ताप्लेजुङको पाथीभरामा केबलकार निर्माण विवादको समाधान खोज्न सरकार र असन्तुष्ट पक्षबीच अहिले वार्ता भइरहेको छ। यसै विषयमा थप जानकारी दिन संवाददाता दशरथ राई वार्तास्थल ललितपुरको होटल हिमालयबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, लामो विवादपछि पाथीभरामा केबलकार जुन बनाउने अथवा बन्दै गरेको विषय छ, यो विषयमा विवाद लम्बियो, एक हप्ता जति निकै नै विवादहरू हुँदै आयो। अहिले वार्ता भइरहेको छ सरकार पक्ष र आन्दोलनरत पक्ष बीचमा, के भइरहेको छ वार्तामा, थप जानकारी दिनुहोस् न।
रूपाजी, म यतिखेर ललितपुर स्थित होटल हिमालय परिसरमा छु, जहाँ चाहिँ यो ताप्लेजुङ स्थित पाथीभरा स्थित चाहिँ केबल कार बनिरहेको छ। त्यो केबल कार बनाउन हुने र नहुने पक्षबीच चाहिँ अहिले यो सरकार पक्ष र सङ्घर्षरत पक्षबीच चाहिँ वार्ता भइरहेको छ। सरकार पक्षबाट सहसचिव, गृह मन्त्रालयका सहसचिव को नेतृत्वमा 4 जना हुनुहुन्छ भने सङ्घर्ष समितिको तर्फबाट अमर तुम्बेहाङको नेतृत्वमा 3 जना हुनुहुन्छ। 7 जना वार्ता पक्ष वार्ता समितिबाट वार्ता समितिमा चाहिँ 7 जना सदस्य पक्ष र विपक्षमा हुनुहुन्छ। उहाँहरू बीच चाहिँ दिउँसो 4:30 बजेदेखि अहिलेसम्म लगभग 4.5 घन्टा भइसकेको छ। अहिले पनि यो होटल परिसरमा को भित्र चाहिँ वार्ता चलिरहेको छ। दुई पक्ष बीचको वार्ता भइरहेको छ। 12 गते, गत माघ 12 गते जुन स्थानीय र सुरक्षा पक्षबीच चाहिँ झडप भएको थियो, त्यो झडप यता चाहिँ अहिलेसम्म चाहिँ त्यो कोशी प्रदेश जिल्लाका प्राय जस्तो सबै जिल्लाहरू चाहिँ यो सङ्घर्षरत पक्षले चाहिँ आन्दोलन गरेका हुनाले चाहिँ प्रभावित भइरहेको छ। यसैबीच निकै प्रयासहरू प्रदेश सरकारको तर्फबाट भए र प्रदेश सरकारबाट भएको सङ्घर्ष समितिले चाहिँ त्यो वार्ता कमिटी अस्वीकार गरेपछि केन्द्रीय सरकारको नेतृत्वमा चाहिँ गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्व 4 सदस्य टोली र सङ्घर्षरत पक्षको टोलीबाट चाहिँ अहिले वार्ता भइरहेछ। मुख्यतः वार्ता स्थलमा चाहिँ असन्तुष्ट पक्षले आफ्ना दुई तीनवटा एजेन्डाहरू चाहिँ मुख्य रूपमा उठाइरहेको छ। पहिलो उहाँहरूको शर्त छ, यो आन्दोलनमा 17 जना चाहिँ बन्दी बनाइएको छ सरकार पक्षबाट, तिनीहरूको चाहिँ बिना शर्त चाहिँ रिहाई गर्नुपर्ने र अहिले ताप्लेजुङमा जुन केबल कार निर्माण भइरहेको छ त्यो चाहिँ तत्काल रोक्नुपर्ने उहाँहरूको माग छ भने सरकारी पक्षले चाहिँ वार्ता गर्दै जाने र ती विषयहरू चाहिँ त्यसपछिका अवस्थामा चाहिँ क्रमशः हामी चाहिँ अलिकति खुक्लो हुँदै जाने भन्ने विषयमा चाहिँ वार्ता चलिरहेछ। यो दुई पक्षबीच चाहिँ वार्ता नमिल्दाखेरि चाहिँ वार्ता अहिले पनि लम्बिरहेको छ, कुनै निष्कर्ष निस्कन सकिरहेको छैन। वार्ता समितिका असन्तुष्ट पक्षका राम मादेनले मलाई भर्खरै दिएका जानाअनुसार चाहिँ हाम्रो दुई तीनवटा माग प्रष्ट छ, ती माग सरकारले तत्काल पुरा गर्यो भने मात्रै हामी चाहिँ अन्य वार्ता अन्य छलफलहरू चाहिँ अघि बढाउन सक्छौँ भनिरहनु भएको छ भने यता सरकारी पक्षका प्रेम प्रसाद जुन भट्टराई हुनुहुन्छ उहाँले चाहिँ त्योभन्दा अगाडि चाहिँ वार्ता पनि हामी गर्दै जाउँ र निर्माण कार्य पनि अगाडि हामी बढाउँदै जाउँ र जे निस्किन्छ छलफलहरू गर्दै अगाडि बढाउँ भन्ने शर्त राखिरहेको छ। यी दुई बीच जुन कुराहरू चलिरहेछ त्यसमा अहिलेसम्म पनि बिना निष्कर्ष वार्ता जति भए पनि कुनै सङ्घर्ष कुनै निष्कर्ष चाहिँ निस्कन सकिरहेको अवस्था देखिँदैन। रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता दशरथ राई, हामीलाई ललितपुरको हिमालय होटलबाट जानकारी दिँदै हुनुहुन्थ्यो। सरकारी पक्ष गृह मन्त्रालयको सचिव स्तरीय टोली रहेको छ। यसै गरी यता जुन केबल कार बनिरहेको छ त्यसको विरोधमा रहेका असन्तुष्ट पक्षधरको पनि सहभागी रहेको छ। उहाँहरूले आफ्नो माग पूरा हुनुपर्ने माग गरिरहनु भएको छ। यो बीचमा वार्ता जारी छ। यद्यपि आजको वार्ता निष्कर्षमा पुग्छ या पुग्दैन अहिले भन्न सकिने स्थिति रहेको छैन। ताप्लेजुङको पाथीभरामा बनिरहेको केबल कारको विषयमा नो केबल कार समूह, असन्तुष्ट पक्ष र सरकारबीच यति बेला वार्ता जारी रहेको छ।